सुरु गर्छु है त।
ल।
पूर्णिमाको रातमा, पूर्णिमाको रातमा, पूर्णिमाको रातमा, पूर्णिमाको रातमा तिमीलाई सम्झेर मैले दीप जलाए। टह टह आकाशमा चम्किएको जुन थियो, तिमी कहाँ थियौ प्रिय हो, तिमी कहाँ थियौ प्रिय पूर्णिमाको रातमा। ढुकढुकीमा खोजी हेरे, आफैसँग सोधिरहे, कहिले तिम्रो माया बुझे, कहिले प्रिय दिलमा बसाए, कहिले देख्दै खुसी भए, कहिले सम्झे उदास भए, कहिले देखि एकान्तमा प्रिय तिमी खोज्ने भए पूर्णिमाको रातमा। कहिलेदेखि जिन्दगीमा तिम्रो बाटो हेरी बसे, कहिलेदेखि बिरहमा आँसु भई खस्न सिके। नयन ढाक्छ उज्यालोले, घटी तुन्छ सम्झनाले, कहिलेदेखि छातीभित्र प्रिय भनी खोज्ने भए, प्रिय भनी खोज्ने भए।
रगतमा रमको फरक पाउँछ
पूर्णिमाको रातमा, पूर्णिमाको रातमा, पूर्णिमाको रातमा, पूर्णिमाको रातमा तिमीलाई सम्झेर मैले दीप जलाए। टह टह आकाशमा चम्किएको जुन थियो, तिमी कहाँ थियौ प्रिय हो, तिमी कहाँ थियौ प्रिय पूर्णिमाको रातमा, पूर्णिमाको रातमा। हस् त, धन्यवाद। यो आवाज अलिकति स्वर भाँसिएको कारणले गर्दा क्लियर आएन होला, जे जस्तो सुन्यो यहाँहरूको बिचमा सुनाएँ।
ल सर, मेरो छोटो हुन्छ, तुक्का जस्तो सानो।
ल।
म चाहिँ के छ भने मेरो आमा हुनुहुन्छ 92 वर्षको, आमाको पुस्ताको एउटा गीत गाउँछु, अनि मेरो पुस्ताको मेरो आफ्नो गीत गाउँछु दुई लाइन, आमाको पुस्ताको दुई लाइन, अनि अहिले मेरा विद्यार्थीको अहिलेको जवान पुस्ताको दुई लाइन त्यो गाउँछु, अनि एउटा सानो 4 लाइनको सानो मेरो यो फिलोसोफिकल भनाइ छ त्यो राख्छु।
ल हस्।
कृष्णज्यूको वंशी र बाजा अधम बज्नै लागो र, कृष्णज्यूको वंशी र बाजा अधम बज्नै लागो र, सुनिमा सक्नु छैन है सुन मैरामै। यो आमाले गाउने होइन। अब मेरो पुस्ताको मैले सानामा गाएको, सानामा सुनेको। अब त्यो चाहिँ दाउरा गर्न जाँदा पहाडमा चाहिँ नि आठराईमा चाहिँ नि दाउरा खोज्न जाँदाखेरि केटीहरूले गाएको गीत है यो मेरो पुस्ताको।
ल।
माथिलाई बाट नि हौ को मान्छे झर्यो, हातैमा हौ हजुर तिर बोके। माथिलाई बाट नि हौ को मान्छे झर्यो, हातैमा हौ हजुर तिर बोके। कति दिन बस्नु नि हौ माइतीको घरमा, मनैमा हौ हजुर पिर बोके। यो चाहिँ नि मेरो पुस्ताको। अब अहिले मेरो स्कुलमा कलेजमा चाहिँ नि प्लस टूका केटाकेटीहरूको हेर्छु म, अहिलेको तिनवटा पुस्ताको गीत भयो। अब त्यसपछि मेरो दुई लाइनको यो सबैलाई हार्मोनी अद्वैत सृष्टिको चाहिँ नि उसमा चाहिँ मैले अहिले लेखेको थिएँ त्यो कविता मेरो यही फोनमा छ, हेर्न मिलेन, अनि मैले आफैले सम्झेर कोरेर तपाईँलाई सुनाइहालेको। यसको मेरो धर्म पुरा गर्नलाई। रगतमा रङ्गको फरक पाउँछौ कि कता कता, रगतमा रङ्गको फरक पाउँछौ कि कता कता, भेदको दृष्टिले हेर्दा मान्छेभित्र व्यथै व्यथा, फकाउ शिवको मादल अल्लाहलाई बजाउन, शिवको मादल अल्लाहलाई बजाउन फकाउनु पर्यो। फकाउ शिवको मादल अल्लाहलाई बजाउन, बोलाउ ब्रह्माको घर इसुलाई नचाउन, यसुलाई नचाउन, यसु शिव अल्लाहलाई बुद्धसँग हँसाउन, यसु शिव अल्लाहलाई बुद्धसँग हँसाउन, अद्वैत सृष्टिको एउटै साझा उत्सव मनाउन। तिमी गाउ मस्तानीमा ताली पिट्ने छँदैछु म, तिमी गाउ मस्तानीमा ताली पिट्ने छँदैछु म, स्वर्गको बस्तीमा रम्ने तिमी हामी सबैजना। जय होस्। अनि यसरी हामी स्वर्गको
राम्रो।
म रुद्र अधिकारी सदा झैँ चारवटा मुक्तक वाचन गर्ने अनुमति चाहे। प्राय मान्छेले गलत व्यक्तिको सल्लाह सुन्छ। प्राय मान्छेले गलत व्यक्तिको सल्लाह सुन्छ, सङ्गत त्यस्तै हुन्छ अनि पछुताएर रुन्छ। प्राय मान्छेले गलत व्यक्तिको सल्लाह सुन्छ, सङ्गत त्यस्तै हुन्छ अनि पछुताएर रुन्छ। कस्तुरी झैँ खोज्दै हिँड्दा व्यर्थै दुःख पाउँछ। कस्तुरी झैँ खोज्दै हिँड्दा व्यर्थै दुःख पाउँछौ। अरू भावना झैँ खुसी पनि त आफैमा हुन्छ। अरू भावना झैँ खुसी पनि त आफैमा हुन्छ। दोस्रो, मान दिँदा शिरमा टेक्न थाल्छ मान्छे। मान दिँदा शिरमा टेक्न थाल्छ मान्छे, आफै आफू ठुलै भएको भ्रम पाल्छ मान्छे। मान दिँदा शिरमा टेक्न थाल्छ मान्छे, आफू ठुलै भएको भ्रम पाल्छ मान्छे। आफ्नो खुबीले अगाडि बढ्न नसक्दा, आफ्नो खुबीले अगाडि बढ्न नसक्दा खुट्टा तानी अरूलाई खसाल्छ मान्छे, खुट्टा तानी अरूलाई खसाल्छ मान्छे। तेस्रो, अरूलाई आफ्नो स्वरूप देखाउँछ। अरूलाई आफ्नो स्वरूप देखाउँछ, मस्तिष्कमा एउटा छवि बनाउँछ। अरूलाई आफ्नो स्वरूप देखाउँछ, मस्तिष्कमा एउटा छवि बनाउँछ। आफूले गर्ने व्यवहार एक ऐना हो। आफूले गर्ने व्यवहार एक ऐना हो, परावर्तित भई आफैतिर आउँछ, परावर्तित भई आफैतिर आउँछ। अब अन्तिम, पहिले नजरमा बसे पनि पछि झरेको छ। पहिले नजरमा बसे पनि पछि झरेको छ, मनको सुन्दा पछि पछुताउनु परेको छ। पहिले नजरमा बसे पनि पछि झरेको छ, मनको सुन्दा पछि पछुताउनु परेको छ। पहिलो भेटमै कसैप्रति बनेको धारणा, पहिलो भेटमै कसैप्रति बनेको धारणा प्राय समयले गलत साबित गरेको छ, प्राय समयले गलत साबित गरेको छ। हस्त नमस्कार, धेरै धेरै धन्यवाद।
राम्रो राम्रो, ल गजब, धेरै धेरै धन्यवाद हाम्रो रुद्र।
आफै भोको छ, तर पनि यी बगरहरूलाई अमृत चुसाइरहेछ कर्णाली, यी बगरहरूलाई अमृत चुसाइरहेछ कर्णाली। दोस्रो मुक्तक। खै म कस्तो कस्तो आजकल भएकी छु, खै म कस्तो कस्तो आजकल भएकी छु, मरि जानु तिम्रै मायामा पागल भएकी छु। नसालु नजरले खै के पिलायौ यार मलाई, नसालु नजरले खै के पिलायौ यार मलाई, तिम्रै मायाको भोको पलपल भएकी छु, तिम्रै मायाको भोको पलपल भएकी छु।
वाह वाह
तेस्रो मुक्तक। म गर्छु झुपडीका कुरा, रोटीका कुरा, तिमी गर्छौ चालका कुरा, गोटीका कुरा। म गर्छु झुपडीको कुरा, रोटीका कुरा, तिमी गर्छौ चालका कुरा, गोटीका कुरा। एक छाक खान नपाएर मरेका छन् मान्छेहरू, एक छाक खान नपाएर मरेका छन् मान्छेहरू। कसले सुन्छ बैतडी बाजुरा र डोटीका कुरा, कसले सुन्छ बैतडी बाजुरा र डोटीका कुरा।
वाह वाह गजब।
चौथोमा आएँ म। यो समाजमा अन्याय बढ्यो, अत्याचार बढ्यो, टेबुल मुनिबाट लेनदेन हुन्छ यहाँ भ्रष्टाचार बढ्यो। यो समाजमा अन्याय बढ्यो, अत्याचार बढ्यो, टेबुल मुनिबाट लेनदेन हुन्छ यहाँ भ्रष्टाचार बढ्यो। हामीलाई बाँच्न मुस्किल गराउने कस्तो शासन हो तिम्रो, हामीलाई बाँच्न मुस्किल गराउने कस्तो शासन हो। जनताको हित विपरीत काम गरेर व्यभिचार बढ्यो, जनताको हित विपरीत काम गरेर व्यभिचार बढ्यो। अन्तिममा छु। म परिवर्तन भएँ भनेर नसोच, समयले बताउँछ। कति चोट खाई घाइते भएँ यही हृदयले बताउँछ। म परिवर्तन भएँ भनेर नसोच, समयले बताउँछ। कति चोट खाई घाइते भएँ यही हृदयले बताउँछ। गर्न त गरिरहन्छौ तिमी, गर्न त गरिरहन्छौ तिमी आकाश पातालका कुरा, गर्न त गरिरहन्छौ तिमी आकाश पातालका कुरा। तिम्रो परिपक्वता यहाँ कामको लयले बताउँछ, तिम्रो परिपक्वता यहाँ कामको लयले बताउँछ। हस्, धन्यवाद, नमस्कार।
मिठा मुक्तकहरू।
गा जस्तो अलिअलि व्यङ्ग्य जस्तो पनि छ।
ए ल सुनाउन त।
यो गीत चाहिँ यस्तो छ। पहिला केटाले के भन्छ भने, नलगाऊ पाइन्ट र सर्ट, अरूले गर्न थाल्छ फ्लर्ट, लगाउनु कुर्ता सुरुवाल, सुहाउँछ गजब कमाल। केटीले भन्छ, यही मन पर्छ त के गरौँ, छाडिदेऊ मन नपरे बरु, अधिकार हो यो हाम्रो पनि, ढाक नला केटा हो भनी भन्छ। केटाले के भन्छ, केटाकै त हो यो ड्रेस, यसमा किन तिम्रो रेस, रहर होला नक्कल गर्ने, यसरी नै हो बेठिटी बढ्ने। केटीले के भन्छ, हो हो ढाक नजमाए हुन्छ, नलाउने देश संसारमा कुन छ, नगर कान्छा पुरानो विचार, कहाँ पुगिसक्यो यहाँ संसार। केटा के भन्छ फेरि, छोटो छोटो कपाल गरेर के हिँड्छौ नानी केटा भएर, ल्याएर देखाऊ जुङ्गा बरु, अनि मान्छु कुरा सबै बरु। केटी के भन्छ भने लास्टमा, लगाइदिउ कि निधारमा टिका, देखिन्छ होला जस्तै कोमलिका। यो कोमलिका भनेको केटीको नाउँ हो, यो प्रख्यात केटी हो, यो जी टिभीमा देखाउँछ।
त्यो सिरियलको
केटीले के भन्छ, लगाइदिउ कि निधारमा टिका, देखिन् होला जस्तै कोमलिका। केटाले के भन्छ, भो भो धेरै नखरा नदेखाऊ, ढिलो भो बरु छिट्टै घर जाऊ। भो भो धेरै नखरा नदेखाऊ, ढिलो भो बरु छिट्टै घर जाऊ। नलगाऊ पाइन्ट र सर्ट, अरूले गर्न थाल्छ फ्लर्ट, लगाउनु कुर्ता सुरुवाल, सुहाउँछ गजब कमाल। धन्यवाद।
है हाम्रो यो।
नयाँ र पुराना मुक्तकहरू मिक्स माक्स गरेको छु आज। र पहिलो मुक्तक सुरु हुन्छ यसरी। कान नछामी कागको पछाडि दौडिने कस्तो राम्रो हाम्रो बानी, उद्देश्य नबुझी अङ्ग्रेजीमा कविता लेख्ने हामी कति ज्ञानी। कान नछामी कागको पछाडि दौडिने कस्तो राम्रो हाम्रो बानी, उद्देश्य नबुझी अङ्ग्रेजीमा कविता लेख्ने हामी कति ज्ञानी। कुनै दिन कुनै चतुरेको नाउँमा आफ्नै कविता पढ्नु पर्यो भने, कुनै दिन कुनै चतुरेको नाउँमा आफ्नै कविता पढ्नु पर्यो भने नेपाली साहित्य र साहित्यकारको हृदयमा कति पुग्ला हानि, नेपाली साहित्य र साहित्यकारको हृदयमा कति पुग्ला हानि। दोस्रो, बिहे गर्दा अलि दिन त मान्छे खुबै चुरफुर गर्छ, स्वास्नी घरमा आएपछि आमालाई नै दूर दूर गर्छ। बिहे गर्दा अलि दिन त मान्छे खुबै चुरफुर गर्छ, स्वास्नी घरमा आएपछि आमालाई नै दूर दूर गर्छ। बाहिर बाघ झैँ गर्जिएर मै हुँ भन्ने मान्छे पनि, बाहिर बाघ झैँ गर्जिएर मै हुँ भन्ने मान्छे पनि स्वास्नी सामु परेपछि डरले किन थुरथुर काँप्छ, स्वास्नी सामु परेपछि डरले किन थुरथुर काम्छ। अर्को, आफ्नै छोरीलाई माया गर्दा कस्तो असल ज्वाइँ भन्छन्, बुहारीलाई माया गर्दा छोरोलाई जोइटिङ्ग्रेमा गन्छन्। आफ्नै छोरीलाई माया गर्दा कस्तो असल ज्वाइँ भन्छन्, बुहारीलाई माया गर्दा छोरोलाई जोइटिङ्ग्रेमा गन्छन्। दिक्क लाग्छ मलाई मान्छेको यस्तो सोचाइ देख्दा, दिक्क लाग्छ मलाई मान्छेको यस्तो सोचाइ देख्दा किन ज्वाइँ छोरामा नै यति धेरै पक्षपाती बन्छन्, किन ज्वाइँ छोरामा नै यति धेरै पक्षपाती बन्छन्। अर्को, आधुनिक बन्ने नाउँमा रहन सहन भुल्छौ कति, छोटा छोटा लुगा लगाई देखाई हिँड्छौ आफ्नो मती। आधुनिक बन्ने नाउँमा रहन सहन भुल्छौ कति, छोटा छोटा लुगा लगाई देखाई हिँड्छौ आफ्नो मती। पुरुषले हेरिदिए महिला हिंसा भयो भन्छौ, पुरुषले हेरिदिए छोइदिए महिला हिंसा भयो भन्छौ।
त्यसो भए।
तिम्रो अङ्ग प्रदर्शनले बिग्रन्छ कि तिनको मती, तिम्रो अङ्ग प्रदर्शनले बिग्रिन्छ कि तिनको मती। अन्तिम, शिरमा मेरो ढाका टोपी, यो छातीभित्र देश, प्यारो लाग्छ नेपाली भनी मलाई चिनाइदिने भेष। शिरमा मेरो ढाका टोपी, यो छातीभित्र देश, प्यारो लाग्छ नेपाली भनी मलाई चिनाइदिने भेष। धन दौलत सुख चैन खोज्दै विदेश जानुभन्दा, धन दौलत सुख चैन खोज्दै विदेश जानुभन्दा, ढिँडो खाई देशमै बस्नु बरु टोपो हुन्छ बेस, ढिँडो खाई देशमै बस्नु बरु टोपो हुन्छ बेस। धन्यवाद प्रेमजी।
वाह वाह,
इतिहास आमा हो धरतीको, इतिहास आमा हो धरतीको। मानव जन्मन्छ धरतीमा नौ इतिहासको स्रोत बनिकन, मानव जन्मन्छ धरतीमा नौ इतिहासको स्रोत बनिकन, युगौँ युगौँको कथा आफूमा राख्दछ जतनले सँगालिकन, युगौँ युगौँ कथा आफूमा राख्दछ जतनले सँगालिकन। इतिहास नै आमा हो धरतीको, कथा कोर्दछ सिर्जनदेखिको, इतिहास नै आमा हो धरतीको, कथा कोर्दछ सिर्जनदेखिको। सुस्त सुस्त बामे सर्दै, सुस्त सुस्त बामे सर्दै समेट्छ कथा जीवन गाथाको, सुस्त सुस्त बामे सर्दै समेट्छ कथा जीवन गाथाको। जीवनको प्रत्येक क्षणलाई, जीवनको प्रत्येक क्षणलाई अनुसन्धान गरी निकाल्दछ, जीवनको प्रत्येक क्षणलाई अनुसन्धान गरी निकाल्दछ। सुख दुःखका लहरसँगै धारा प्रवाह बनाउँछ, सुख दुःखका लहरसँगै धारा प्रवाह बनाउँछ, धारा प्रवाह बनाउँछ। समयको मागलाई हेर्छ, समयको मागलाई हेर्छ, नियाली नियालिकन कोर्दछ, समयको मागलाई हेर्छ, नियाली नियालिकन कोर्दछ। अन्तर दिलका भावनासँगै बाह्य जगत पनि समेट्दछ, अन्तर दिलका भावनासँगै बाह्य जगतलाई पनि समेट्दछ। बामे सरिकन हुर्किएको, बामे सरिकन हुर्किएको जीवन लता लहरिँदै जान्छ, बामे सरिकन हुर्किएको जीवन लता लहरिँदै जान्छ, जीवन लता लहरिँदै जान्छ। यौवनको प्रगति कोर्दै, यौवनको प्रगति कोर्दै इतिहास बलियो बनाउँछ, यौवनको प्रगति कोर्दै इतिहास बलियो बनाउँछ। जीवनको वृद्धावस्थालाई इतिहासले जग्गा मान्दछ, जीवनको वृद्धावस्थालाई इतिहासले जग्गा मान्दछ। यसैमा यस कृतिले अमर गीत, अमर सङ्गीत भर्दछ, यस
धेरै भयो, 4-5 वटा कार्यक्रम अस्ति मैले भ्याउन सकिनँ क्या।
अमर सङ्गीत भर्दछ, अमर सङ्गीत भर्दछ, अमर सङ्गीत भर्दछ। धन्यवाद, नमस्कार।
ल thank you, राम्रो राम्रो, धेरै धेरै धन्यवाद दिदीलाई,
नमस्कार। म पहिलोपटक कार्यक्रम भाग लिँदैछु।
एकदम खुसी लाग्यो।
धेरैजना साथी चिनेको होला, धेरैजना नचिनेको होला।
छौँ हामी, चिन्दैन कि छौँ।
मलाई हजुर समयलाई ध्यान गर्दै म सानो कविता वाचनतिर लागेँ, बिचमा गफ गर्दै गरौँला। कविताको शीर्षक छ अबको युग हाम्रो हो। चारै दिशा अन्धकार थियो, तिमीले बत्ती देखायो। सुन्दर भविष्यका मसिना डोराहरू देखिए, प्रकाश किरणमा लोभियौँ र गोलबद्ध भएर रमायौँ। फेरि तिमीले समृद्धिका कथा सुनायौ, हामीले पत्यायौँ। पुरानो दरबार भत्काएर इतिहास खण्डरमा मिल्कायौँ। तिमीले सुक्क नयाँ दरबार छिर्यौ, हामीले हर्ष बढाइ गर्दै आकाश गुन्जार जयजयकार गर्यौँ। जब सुनको चम्ची नभई जिउनार नहुने भयो, जुठो मुख कुल्ला गरेर मेरो कलेसामा थोप्न थाल्यो। तिम्रो नियतमा शङ्का लाग्यो, हामीले निगरानी थाल्यौँ। तिमीले सुरक्षाका लागि पहरेदार बढायौ। इतिहासको विसङ्गति भत्काउने हामी नै थियौँ। तिमीले अप्ठ्याराका साथी र आफ्नो हैसियत भुल्यौ। के यसको परिणाम थाहा छ? भेक्का राख, च्यानको माटोले पनि तिरस्कार गर्नेछ। बत्तीको पुतली ठान्यौ, तर हामी सम्हाल्यौँ किनकि अबको युग हाम्रो हो। बत्तीको पुतली ठान्यौ तर हामी सम्हाल्यौँ किनकि अबको युग हाम्रो हो। धन्यवाद, नमस्कार।
राम्रो राम्रो, धेरै धेरै धन्यवाद बाबुराम सरलाई।
सम्पूर्णमा हार्दिक नमस्कार। साहित्यिक मनहरूमा अवसर दिइराख्नु भएको छ, त्यसको निमित्त प्रेम सरलाई धेरै धेरै धन्यवाद। मैले अब गीत गाएँ है त।
ल।
तिमी नै तिमी भन्ने गीतको शीर्षक राखेको छु। 4 मिनट जति लाग्छ है। हर धड्कनमा तिमी, हर श्वासमा तिमी, हर धड्कनमा तिमी, हर श्वासमा तिमी, हर पल तिमी नै तिमी, नयनमा तिमी नै तिमी। छरिदिए सुवास मैले, छरिदिए सुवास मैले, वासना लेऊ या नलेऊ तिमी, वासना लेऊ या नलेऊ तिमी। अर्पिदिए जीवन मैले, अर्पिदिए जीवन मैले, अँगालया न अँगाल मलाई, अँगालया न अँगाल मलाई। हर मुस्कानमा तिमी, हर मोडमा तिमी, हर पल तिमी नै तिमी, नयनमा तिमी नै तिमी। गुराँस भई झुमिदिए, गुराँस भई झुमिदिए, सौन्दर्यतामा रमाऊ या नरमाऊ तिमी, सौन्दर्यतामा रमाऊ या नरमाऊ तिमी। गुलाब भई फुलिदिए, गुलाब भई फुलिदिए, हृदयमा सजाऊ या नसजाऊ मलाई, हृदयमा सजाऊ या नसजाऊ मलाई। आँसुको ढिकामा तिमी, प्रीतिको फुलमा तिमी, हर पल तिमी नै तिमी, नयनमा तिमी नै तिमी। बगानैभरि फुलिदिए, बगानैभरि फुलिदिए, गोडमेल गर या नगर तिमी, गोडमेल गर या नगर तिमी। सुगन्ध छर्दै रमाएमा, सुगन्ध छर्दै रमाएमा, बेली हो कि चमेली, चिन या नचिन मलाई। मुरलीको धुनमा तिमी, गोधुली साँझमा तिमी, हर पल तिमी नै तिमी, नयनमा तिमी नै तिमी। धन्यवाद।
भित्र स्वच्छ हुन स्थिर हुनुपर्छ। आफै भित्र स्वच्छ हुन स्थिर हुनुपर्छ। धर्मशास्त्रको ज्ञानले मनलाई छुनुपर्छ। ध्यान योग अभ्यासले ऊर्जा जगाउनु। ध्यान योग अभ्यासले ऊर्जा जगाउनु। पसिनाले शरीर अनि मन ध्यानले धुनुपर्छ। पसिनाले शरीर अनि मन ध्यानले धुनुपर्छ। मनभित्रको आनन्द नै सुख हो बुझ्नुपर्छ। मनभित्रको आनन्द नै सुख हो बुझ्नुपर्छ। त्यसैले बाबा आमा गुरुको कुरा सुन्नुपर्छ। त्यसैले बाबा आमा गुरुको कुरा सुन्नुपर्छ। तिललाई पहाड बनाउन जोड दिनु हुँदैन।
गल्ती आफ्नै हो कि कतै मनमा गुन्नुपर्छ, गल्ती आफ्नै हो कि कतै मनमा गुन्नुपर्छ। मन शरीर आत्माको मिलन हो योग, मन शरीर आत्माको मिलन हो योग, जिउने कला बाँच्ने आधार जीवन हो योग, जिउने कला बाँच्ने आधार जीवन हो योग। मन वचन कर्मले ग्रहण गर्दै जानुपर्छ, मन वचन कर्मले ग्रहण गर्दै जानुपर्छ, सोचे जस्तै बन्छ जीवन यौवन हो योग, सोचे जस्तै बन्छ जीवन यौवन हो योग। अब एउटा भन्छु। जति तिरस्कार गर मन बेचैन हुँदै हुँदैन, जति तिरस्कार गर मन बेचैन हुँदै हुँदैन, जति पीडा देऊ सहन्छु पीडाले झन् छुँदै छुँदैन, जति पीडा देऊ सहन्छु पीडाले झन् छुँदै छुँदैन। कसैले काँडा बिछाओस् म फुल बन्न सकौँ, कसैले काँडा बिछाओस् म फुल बन्न सकौँ, साँच्चै आजकल कसैको अपमानले छुँदै छुँदैन, साँच्चै आजकल कसैको अपमानले छुँदै छुँदैन।
वाह वाह, राम्रो। अब यो चाहिँ
नमस्कार।
स्पर्श तिमीलाई, मेरो स्पर्श तिमीलाई। म आगोको मान्छे, म आगोको मान्छे, तातो बनेर जाँदा जाँदै पनि तिमीले मलाई चलायो, तिमीले मलाई चलायो। हो दुर्भाग्य, हो दुर्भाग्य मेरो निकटताले तिमी डढ्यौ त म के गरौँ? हो दुर्भाग्य मेरो निकटताले तिमी डढ्यौ त म के गरौँ? के गर्नु तिमीलाई डराउने मेरो कुनै रहर थिएन, के गर्नु तिमीलाई डराउने मेरो कुनै रहर थिएन। बाँच्नको लागि, बाँच्नको लागि व्यवस्थाको डोबाटोमा, बाँच्नको लागि व्यवस्थाको डोबाटोमा पसल थापेर बसेकी छु, तर के गर्ने? पसल थापेर बसेको छु, तर के गर्ने? यहाँ उधारो चल्दैन, यहाँ उधारो चल्दैन, तर के गर्ने? मलाई कसैको मन दुखाउने रहर थिएन, तर के गर्ने? मलाई कसैको मन दुखाउने रहर थिएन। के गर्ने तिमी स्वतन्त्र छौ, के गर्ने तिमी स्वतन्त्र छौ। बदनाम रेड लाइटभित्र म छु, बदनाम रेड लाइटभित्र म छु। मसँगको संसर्गले, मसँगको संसर्गले तिमी बिटुलियौ त म के गरौँ? मसँगको संसर्गले तिमी बिटुलियौ त म के गरौँ? हरे प्रभु म के गरौँ मेरो स्पर्शले, हरे प्रभु म के गरौँ मेरो स्पर्शले तिमी जाडोले पठाङ्ग्रिएको त, तिमी जाडोले पठाङ्ग्रियौ त म के गरौँ? तिमी जाडोले पठाङ्ग्रियौ त म के गरौँ? तिमी जाडोले पठाङ्ग्रियौ त म के गरौँ? हार्दिक नमस्कार।
वाह, राम्रो राम्रो।
साहित्य मनहरूलाई, प्रेम सरलाई विशेष धन्यवाद, हामीलाई पटक पटक यो लकडाउनको बेलामा अवसर दिइराख्नु भएको छ। र मेरो कविताको शीर्षक छ कोरोना कहर। खपी नसक्नु भयो सधैँ उस्तै झन् उराठ लाग्दैछन् दिनहरू। खपी नसक्नु भयो सधैँ उस्तै झन् उराठ लाग्दैछन् दिनहरू। बढ्दैछ रोग जस्तै अभाव र भोका पेटहरू। बढ्दैछ रोग जस्तै अभाव र भोका पेटहरू। महामारीको यो पिञ्जडाभित्र थुनिएका छन्, महामारीको यो पिञ्जडाभित्र थुनिएका छन् हजारौं कलकलाउँदा झरनाहरू, बग्दै गरेका नदीहरू, फुल्दै गरेका कोपिलाहरू। समय खण्डहर बन्दैछ, समय खण्डहर बन्दैछ। उडेर मनहरू सिमलको भुवा जस्तै दुखिरहेछन् घाउहरू, चर्केर असाध्यै गन्तव्यविहीन बन्दैछ समय, गन्तव्यविहीन बन्दैछ समय। सुनामी I हत्काइरहेछ यी रङ्गीन सपनाहरू, सुनामी I हत्काइरहेछ यी रङ्गीन सपनाहरू। बगाएर आँसुका भेलहरू, बगाएर आँसुका भेलहरू। अब धेरै भयो किन तर्साउँछस्, अब धेरै भयो किन तर्साउँछस् ए कोरोना भाइरस। खबरदार यमराजका दूतहरू, खबरदार यमराजका दूतहरू, अब कहिलेसम्म ढोका ढकढकाउँछस्? हो अब नेपथ्यबाट चियाउन पर्दैन हामीलाई, हो अब नेपथ्यबाट चियाउन पर्दैन हामीलाई, पछाडिबाट बन्दुक तेर्साई झुक्काउनु पर्दैन हामीलाई। जति फुर्ती गरे पनि, जति फुर्ती गरे पनि आखिर मास्क लगाउनेसँग डराउँछस्, सेनिटाइजर र साबुन पानीसँग हार्छस्। आखिर मास्क लगाउनेसँग डराउँछस्, सेनिटाइजर र साबुन पानीसँग हार्छस्। हतियारहरू बन्दैछन् तेरो लागि अब, हतियारहरू बन्दैछन् तेरो लागि अब। त्यसैले बिस्तारै तेरो सेखी झार्नु छ, बिस्तारै तेरो सेखी झार्नु छ। कोरोना कहर अब छिटै निर्मूल पार्नु छ, कोरोना कहर अब छिटै निर्मूल पार्नु छ। धन्यवाद।
वाह वाह, गजब, राम्रो।
राम्रो छ, राम्रो, बधाई है, बधाई।